नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, 2072 सालको भूकम्पले पुर्याएको भौतिक क्षति अन्तर्गत विद्यालय पनि एउटा ठूलो क्षति पुर्याएको क्षेत्र हो र सरकारले भूकम्पले पुर्याएको क्षति अन्तर्गतको पुनर्निर्माण प्रक्रिया अगाडि बढाउँदाखेरि विद्यालय पुनर्निर्माण चाहिँ दोस्रो प्राथमिकतामा राखेर अगाडि बढाएको छ र 6 वर्ष बितिसक्दाखेरि विद्यालय पुनर्निर्माणको अवस्था एउटा अवस्थामा आइसकेको छ र यो अवस्थामा आउँदा केही सिकाइ, अनुभव र प्रगतिहरू पनि भएका छन्। आजको कार्यक्रम हामी यसै सेरोफेरमा केन्द्रित राख्दैछौँ। विद्यालय पुनर्निर्माण अर्थात् विद्यालयको भवन बनाउने कार्य भनेको विद्यालयको भवन ठड्याउने कार्य मात्र होइन। त्यो विद्यालय भवन बनिसकेपछि त्यसले सृजना गर्ने वातावरण, त्यसले दिने सन्देश, त्यसले गुणस्तरीय सिकाइका लागि गर्ने मार्गनिर्देशन र अरूका लागि पनि एउटा अनुसरण गर्न लायक एउटा घटना अर्थात् प्रमाणको रूपमा हुनुपर्छ भन्ने पछिल्लो समयमा विद्यालय पुनर्निर्माणको कार्यले त्यो सन्देश दिएको छ। वास्तवमा भूकम्पपछि जुन राज्यले विद्यालय पुनर्निर्माणमा गरेको लगानीले राज्यले विद्यालय भवन निर्माणका लागि पूर्ण स्वामित्व लिएको छ र पूर्ण रूपमा लगानी गरेको छ भनेर जुन सन्देश दिएको छ, त्यहाँभन्दा अगाडि यो हदको अर्थात् यो तहको लगानी राज्यले गरेको थिएन। त्यसकारण अहिले भएको पुनर्निर्माण जुन छ यसले अन्य विद्यालय निर्माणका लागि पनि यही तरिकाले अगाडि जानुपर्छ भन्ने एउटा सन्देश दिएको छ भने अर्को चाहिँ यो भित्र विभिन्न किसिमका सिकाइ र अनुभवहरू पनि रहेका छन्। वास्तवमा समष्टिगत रूपमा हालसम्मको विद्यालय पुनर्निर्माणको अनुभव, सिकाइ र अहिलेको प्रगति के छ त, आजको कार्यक्रमको सुरुवात गर्दैछौँ केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षाका आयोजना प्रमुख रामशरण सापकोटाको यो धारणाबाट।
72 साल फागुनबाट चाहिँ केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षा गठन भयो। सुरुवातमा यो शिक्षा मन्त्रालय अन्तर्गत थियो र शिक्षा मन्त्रालय अन्तर्गत रहेर चाहिँ यसको कार्यक्रमहरू सुरुवात हुन पुग्यो र यो आधारमा हेर्दाखेरि अहिले हामीसँग 32वटा जिल्लामा चाहिँ केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षा अन्तर्गतका चाहिँ डिएलपिआईहरू छन् र त्यो डिएलपिआईहरूले विद्यालय पुनर्निर्माणको काम चाहिँ अगाडि बढाइरहेको अवस्था छ। समग्रमा हामीले त्यो बेलाको निड एसेसमेन्ट गर्दाखेरि 7553 विद्यालयहरू हामीले निर्माण गर्नुपर्ने अवस्था थियो र त्यो 7553 विद्यालयहरूमध्येमा चाहिँ हामीले अहिलेसम्म 6246 चाहिँ विद्यालय पुनर्निर्माण गरिसकेका छौँ र 1307 विद्यालयहरू यो आर्थिक वर्षभित्र असार मसान्तभित्र विद्यालय व्यवस्थापन समिति मार्फत बन्ने भवनहरू निर्माण सम्पन्न गर्ने योजना छ। एडिबी, जाइका, त्यस्तै गरी गएर चाहिँ इन्डियन ग्रान्ट र एक्जिम ब्याङ्कको ऋण सहयोग र साउदी फन्ड लगायतका धेरै दात्री निकायहरूबाट हामीलाई प्रत्यक्ष रूपमा लगानी गर्नुभएको छ र नेपाल सरकारको यसमा यो पुनर्निर्माणको क्रममा 80% भन्दा बढी पैसा चाहिँ खर्च भएको, बजेट खर्च भएको अवस्था पनि छ र यसले मलाई लाग्छ आज यो चाहिँ 2072 सालको सम्झनाको रूपमा वैशाख 12 गते पनि भएको कारणले गर्दाखेरि यसैलाई समेटेर सबै पक्षहरू राखेर जुन हामीले एउटा छलफल गर्न गइरहेका छौँ र यसले पक्कै पनि भावी दिनमा यी विद्यालयहरूको चाहिँ एउटा अपनत्व र सिकाइ केन्द्रको रूपमा चाहिँ विकास गर्न यसले सहयोग पुग्नेछ भन्ने अपेक्षाका साथ आज यो अन्तर्क्रिया कार्यक्रम सुरुवात भएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। शैक्षिक क्षेत्रमा पनि ठुलो प्रभाव पारेको छ, किनभने हिजो विगतमा विद्यालय जुन किसिमले थियो त्यो विद्यालय अहिले चाहिँ पुनर्निर्माण हुँदाखेरि त्यहाँ विद्यार्थी सङ्ख्या बढेको छ, त्यहाँको भौतिक पूर्वाधारहरू राम्रो बनेको छ, त्यहाँ चाहिने अन्य चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरहरू पनि डेभलप भएको छ र शिक्षण सिकाइ प्रक्रियालाई पनि एउटा सहजताका साथ अगाडि बढाउनको लागि पनि सहयोग पुगेको अवस्था छ र यसले मलाई लाग्छ चाहिँ सबै क्षेत्रहरूमा हामीले विशेष गरी 32वटै जिल्लाका धेरै क्षेत्रहरूमा राम्रा विद्यालय विद्यार्थीहरूको सिकाइ थलोको रूपमा रूपान्तरण गर्दै गइरहेको परिवेश छ। वास्तवमा सिकाइको लागि भौतिक पूर्वाधार चाहिँ महत्त्वपूर्ण थलो रहेछ र भौतिक पूर्वाधार भइसकेपछि अब चाहिँ विद्यालयहरूले चाहिँ शैक्षिक गुणस्तरमा चाहिँ ध्यान दिनु जरुरी छ र विद्यार्थी सङ्ख्या पनि बढेको अनुभूति हामीले गरेका छौँ र केही चाहिँ विद्यालयहरूको चाहिँ क्वालिटीको हिसाबमा पनि धेरै मेहनत गरिरहनु भएको शिक्षक साथीहरूले र यी सबै पक्षहरूलाई जोडेर चाहिँ अगाडि बढ्नको लागि यो आजको कार्यक्रम चाहिँ अगाडि बढोस् र यहाँहरूको टेलिभिजन मार्फत यी कुराहरूलाई समग्र रूपमा चाहिँ सम्प्रेषण गर्न सफल होस् भन्ने शुभकामना दिन चाहन्छु।
विद्यालय पुनर्निर्माणको भौतिक प्रगतिको कुरा गर्दै गर्दा आर्थिक पक्ष पनि महत्त्वपूर्ण रूपमा जोडिएर आउँछ।
बजेटको अभावले गर्दा कतिपय पुनर्निर्माणको प्रगति र गतिलाई निरन्तरता दिन नसकिएको भन्ने कुराहरू पनि छ। वास्तवमा विद्यालय पुनर्निर्माणको समग्र प्रगतिसँग आर्थिक प्रगति र बजेटको अवस्था कस्तो छ त?
क्षतिग्रस्त भएका विद्यालय पुनर्निर्माण गर्न हामीलाई 1 खर्ब 10 अर्ब हाम्रो आवश्यकता थियो। त्यसमध्ये अहिलेसम्म हामीले 53 अर्ब खर्च गरेर करिब चाहिँ 80% हाराहारीमा विद्यालय पुनर्निर्माण सम्पन्न भइसकेका छन् र केवल चाहिँ केही बाँकी स्कुलहरू असार मसान्तसम्म सम्पन्न गर्ने गरी भएका छन्। त्यसका लागि हामीलाई यो आर्थिक वर्षमै 6 अर्ब रुपियाँ लाग्नेछ अहिले, जुन चाहिँ हामीले अर्थ मन्त्रालयसँग रकम निकासाका लागि हामीले अनुरोध गरिसकेका छौँ। त्यो आयो भने धेरै 90-95% स्कुलहरू हाम्रो सम्पन्न भइसक्नेछन् र बाँकी केही स्कुलहरूमा एसियाली विकास बैङ्कको सहयोगमा रेट्रोफिटका कामहरू पनि सँगसँगै अगाडि बढेका छन्। ती स्कुलहरूमा हामीले सोलर सिस्टम र प्लस चाहिँ कम्प्युटर पनि हस्तान्तरण गर्ने हाम्रो कार्यक्रम रहेको छ। र आगामी वर्षमा खास गरी मेन गरिकन त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसहरू पुनर्निर्माण गर्ने क्रममा रहेको छ। त्यसका लागि हामीलाई 18 अर्ब रुपियाँ चाहिँ इन्डियन गभर्मेन्टको एक्जिम ब्याङ्कबाट ऋण सहयोग प्राप्त हुने अपेक्षाका साथ हामीले काम चाहिँ सुरु गर्दैछौँ।
हामीले भनिरहेका छौँ कि विद्यालय भवनहरू जुन पुनर्निर्माण गरिएको छ तिनी निकै बलिया छन्, गुणस्तरीय छन् र हाम्रा राज्यका विभिन्न किसिमका निर्माणसँग जोडिएका कानुन, नीति र मापदण्डहरूलाई पूर्ण परिपालना गरिएको छ। वास्तवमा त्यसको सुनिश्चितताका लागि विद्यालय भवनको डिजाइनदेखि त्यसको योजनादेखि पछिल्लो समयमा त्यो डिजाइन बमोजिमको प्राविधिक अनुगमनसम्मको कार्यलाई कसरी सुनिश्चित गरिएको छ त? अब हामी विभिन्न इन्जिनियरहरूको अनुभव र धारणा यहाँनिर जोड्छौँ।
डोनर एजेन्सी मार्फत निर्माण हुने विद्यालयहरूको नक्साहरू चाहिँ भूकम्प प्रतिरोधात्मक छ कि छैन भनेर पहिला हामीले भूकम्प प्रतिरोधात्मक छ छैन भनेर स्ट्रक्चरली हेरिसकेपछि छ भने त्यो डिजाइन निर्माणको लागि चाहे त्यो एनजिओले गरोस्, चाहे चाहिँ प्राइभेट सेक्टरले गरोस्, चाहे चाहिँ सरकारी निकायहरूले गरोस्, पहिला चाहिँ हामी भूकम्प प्रतिरोधात्मक संरचना छ कि छैन भनेर चेक गर्छौँ। विद्यालय भवनहरूको 2 कोठे, 4 कोठे, 6 कोठे, 8 कोठे विद्यालय भवनहरूको विभिन्न तरिकाको नक्साहरू हामीले डेभलप गरेका छौँ र त्यही नक्सा बमोजिम विद्यालय व्यवस्थापन समितिले भूकम्प प्रतिरोधात्मक भवन निर्माण गर्न सक्छ। निर्माण व्यवसायी मार्फत निर्माण हुने भवनहरूको चाहिँ ठेक्का व्यवस्थापन भइसकेपछि त्यसको गुणस्तर कायम गर्नको लागि जिल्लामा जिल्ला आयोजना कार्यान्वयन इकाइ छ र सँगसँगै हामीले डोनर एजेन्सी मार्फत अन्तर्राष्ट्रिय परामर्शदाताहरू नियुक्त गरेका छौँ र उहाँहरू मार्फत नै फिल्ड वाइज, साइट वाइज नै क्वालिटी कन्ट्रोल गर्न, क्वान्टिटी कन्ट्रोल गर्न हाम्रो साइट इन्जिनियरहरू हुनुहुन्छ र उहाँ साइट इन्जिनियरहरूले सबै क्वालिटी कन्ट्रोल, क्वान्टिटी कन्ट्रोल गरेर सकेपछि उहाँहरूले हेरेको काममा चाहिँ कुनै थप घट छ र हामीले त्यसमा केही सुधार गर्नुपर्ने छ भने हामीले चाहिँ मोनिटरिङ गरेर उहाँहरूलाई सुधारात्मक तवरले निर्देशनहरू दिन्छौँ।
सुरुका अवस्थामा अब विद्यालय पुनर्निर्माणलाई के कसरी अगाडि बढाउने भन्ने अन्यलताका बिचमा हामीले छलफल गर्दै विद्यालय चाहिँ पुनर्निर्माणका लागि विद्यलय पुन र्निर्माण कार्यविधि 2073 चाहिँ ड्राफ्ट गरेर त्यो कार्यकारी समितिबाट स्वीकृत भई विद्यालय पुनर्निर्माणका कार्यहरू हुँदै आएका छन्। हामीले विद्यालय पुनर्निर्माण कार्य गर्दाखेरि विद्यालयको के कस्तो हुनुपर्छ, डिजाइन कसरी गर्ने भन्ने कुराहरूबाट हामीले सुरु गरेर त्यसलाई चाहिँ नेपालको राष्ट्रिय बिल्डिङ कोड अनुरूप भएका भवनहरू मात्र प्रयोग गर्ने गरी डिजाइनहरू स्वीकृत गरेर मात्रै विद्यालय पुनर्निर्माण कार्यहरू अघि बढेका छन्। विद्यालय पुनर्निर्माण कार्य गर्दाखेरि child friendly, disable friendly, environment friendly र जेन्डर फ्रेन्डली हुने गरी यो चाहिँ डिजाइन र तदनुरूप निर्माण कार्यहरू भएका छन् र विद्यालय अहिले हेर्दाखेरि भौतिक रूपमा सम्पन्नताको अवस्थातिर लम्किरहेको छ। अब यसमा धेरै क्षेत्रबाट पनि कुराहरू आइरहेछ। विद्यालय भवनहरू त विद्यालय त भौतिक रूपमा सम्पन्न भयो, अब गुणस्तरमा अभिवृद्धि गर्नु चाहिँ विद्यालयको दायित्व हो भनेर सरहरूले चाहिँ स्थानीय तहका प्रमुखहरूले र जनप्रतिनिधिहरूले पनि यो कुराहरू महसुस गरेर त्यो अनुरूप चाहिँ अहिले गतिविधिहरू अगाडि बढाएको छ।
कुनै पनि विकास आयोजनाको अर्थात् पूर्वाधार निर्माणको एउटा महत्त्वपूर्ण पक्षको रूपमा रहेको भनौँ अर्थात् यसको मुटुको रूपमा रहेको आयोजना व्यवस्थापन र त्यसको अनुगमन हो। त्यो व्यवस्थापन र अनुगमन राम्रो र प्रभावकारी छ भने त्यसले दीर्घकालीन रूपमा नै त्यो आयोजनाको प्रतिफल र गुणस्तरीयतालाई चाहिँ सुनिश्चित गर्छ। त्यो कुरालाई सुनिश्चित गर्नको लागि विद्यालय पुनर्निर्माण अन्तर्गत अनुगमन र आयोजना व्यवस्थापनको कार्यलाई कसरी अगाडि बढाइएको छ त अब हामी यो सम्बन्धीको विभिन्न व्यक्तिहरूले राख्नुभएको धारणा यहाँनिर जोड्छौँ।
डिजास्टर रिस्क म्यानेजमेन्टको कुराहरूमा हामीले चाहिँ धेरै एक्टिभिटिजहरू गरेका छौँ। हामीले बनाएको प्रत्येक स्कुलहरूमा डिजास्टर रिस्क म्यानेजमेन्टका ट्रेनिङहरू सञ्चालन गर्ने र प्रत्येक स्कुलहरूको डिजास्टर रिस्क म्यानेजमेन्ट प्लान बनाएर त्यो प्लानलाई चाहिँ प्रत्येक स्कुलमा डिस्प्ले गर्ने र त्यसको चाहिँ ड्रिल भन्ने बित्तिकै यसमा चाहिँ सिमुलेसन गर्ने र साथसाथै अर्को ह्युमन रिसोर्स डेभलपमेन्टको कुरामा हामीले कामहरू गर्दै आएका छौँ। किनभने स्कुल पुनर्निर्माण गर्दाखेरि विभिन्न खालको जनशक्तिहरूको आवश्यकता पर्छ र अहिले हामीले प्रत्येक कामहरू जान्दैन र उनीहरूलाई प्रबलीकरणै गराएर राम्रो मेसन उत्पादन गर्ने र त्यो मेसनहरूले अरू चाहिँ भवनहरूको पुनर्निर्माणमा पनि काम गर्ने खालको ह्युमन रिसोर्स डेभलपमेन्टको कामहरू गरिरहेका छौँ।
भूकम्प पश्चातको पुनर्निर्माणको क्रममा हामीले जुन बिल्ड ब्याक बेटरको अवधारणा अनुसार पुनर्निर्माणको कार्य गरिरहेका छौँ, त्यसमा चाहिँ मुख्यतः भएका विद्यालयहरूको प्रबलीकरणको कार्यक्रम र नयाँ विद्यालयहरू भत्किएका विद्यालयहरूको पुनर्निर्माणको कार्यक्रम, दुईटा कार्यक्रम गरिरहँदाखेरि मुख्यतः पुनर्निर्माणको सन्दर्भमा चाहिँ विद्यालय भवन, शौचालय र खानेपानीको व्यवस्था हामीले गर्ने गरेका छौँ। यसमा हेर्दाखेरि चाहिँ हामीले जुन बालमैत्री विद्यालयको अवधारणा छ हाम्रो, त्यसमा 25वटा सूचकहरूमध्ये भौतिक पूर्वाधारको पाटोलाई चाहिँ यसले राम्रोसँग समेटेको छ। बालमैत्री विद्यालय कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा चाहिने जुन फिजिकल इन्फ्रास्ट्रक्चर छ, यसलाई चाहिँ कम्प्लिट रूपमा चाहिँ पुनर्निर्माणको कार्यक्रमले सम्बोधन गरेको छ, जसले गर्दाखेरि बालबालिकालाई चाहिँ भयरहित वातावरणमा सिकाइ गर्नको लागि र गुणस्तरीय सिकाइ गर्नको लागि पनि यसले पहिलो र महत्त्वपूर्ण आधार प्रदान गर्दै आएको छ।
दर्शकवृन्द, विद्यालय पुनर्निर्माणको काम जुन अगाडि बढिरहेको छ भूकम्प प्रभावित जिल्लाहरूमा, त्यसको कार्यान्वयन चाहिँ जिल्ला आयोजना कार्यान्वयन इकाइ अर्थात् जसलाई हामीले छोटकरीमा DLPIU भनेर भन्छौँ, त्यो मार्फत गरिने गरेको छ। त्यसकारण फिल्ड लेभलमा हुने गरेका पुनर्निर्माणका कार्यहरूको प्रत्यक्षदर्शी, अनुभवी, अनुगमनकर्ता र सिक्ने सिकाउने निकायको रूपमा अर्थात् कार्यालयको रूपमा DLPIU रहेको हुन्छ। त्यो DLPIUले पुनर्निर्माण सम्बन्धीको अनुभव कस्तो हासिल गरेको छ, उनीहरूको अनुभव र सिकाइ के छ, अब हामी भक्तपुर जिल्ला र काठमाडौँ जिल्लाको DLPIUका प्रमुखसँग गरिएको छोटो कुराकानी यहाँनिर जोड्छौँ।
काठमाडौँमा अहिलेसम्म 192 ड्यामेज विद्यालयहरूमध्ये 84वटा विद्यालयहरू कम्प्लिट गरेको छ र 57वटा विद्यालय चाहिँ अब अन्डर कन्स्ट्रक्सनमा छ। यसमध्ये एसएमसीका 39, डिआरएसपीका 8, टङ्की प्रोजेक्ट 2टा, रेट्रोफिटको 18वटा, इन्डिया एम्बेसीको 4वटा बनिरहेको छ। मुख्य गरी समस्याहरू भनेको जहाँ जहाँ गुठीको जग्गामा स्कुलहरू छन् ती गुठीका जग्गाको स्कुलहरूमा चाहिँ गुठीले सँग विवाद हुने भएको हुनाले स्कुलहरू बनाउन सकिएको छैन एउटा भने। अर्को समस्या सानो सानो जमिनमा चाहिँ स्कुलहरू निर्माण भएको ठाउँमा चाहिँ जमिन नभएकोले हामीले स्कुल निर्माण गर्न सकेका छैनौँ। अर्को पाटो अनुगमनको पाटो असाध्यै राम्रो छ। हाम्रो अनुगमन स्थानीय निकाय, सिएलपिआई, डिएलपिआई लगायत विद्यालय सबैले अनुगमन गर्ने भएकोले त्यहाँ क्वालिटीमा कम्प्रोमाइज नहुने देखिन्छ।
भक्तपुर जिल्लामा यो 2072 सालको भूकम्प पश्चात करिब 97वटा स्कुलहरू चाहिँ क्षतिग्रस्त भएका थिए। विद्यालय व्यवस्थापन समिति मार्फत 49वटा विद्यालयहरू निर्माण सम्पन्न भइसकेका छन् र बाँकी 24वटा विद्यालय पनि यो असार मसान्तसम्म चाहिँ सम्पन्न हुने अवस्थामा छ, करिब करिब अन्तिम अन्तिम अवस्थामा चाहिँ पुगिसकेको छ। त्यस्तै दात्री निकायबाट 4वटा विद्यालय चाहिँ सम्पन्न भइसकेको छ भने 7वटा विद्यालय चाहिँ निर्माणको क्रममा छन्। सायद 8-10 महिनामा त्यो विद्यालयहरू पनि निर्माण सम्पन्न हुन्छ होला। एउटा मोटामोटी सर्वे जस्तो गरेको छौँ। 73 सालदेखि 76 सालसम्मका विद्यार्थी सङ्ख्या हामीले लियौँ। लिँदाखेरि पक्कै पनि पहिलाभन्दा चाहिँ अहिले चाहिँ विद्यार्थी सङ्ख्याहरू चाहिँ बढेको चाहिँ पाइएको छ। अहिलेसम्म 25-30वटा स्कुलमा हामीले त्यो सङ्कलन गर्दाखेरि, तथ्याङ्क सङ्कलन गर्दाखेरि पोजिटिभ नै देखेको छ कि विद्यार्थी सङ्ख्या चाहिँ बढेकै अवस्थामा छ।
प्राविधिक, आर्थिक र अन्य नतिजाका हिसाबले विद्यालय पुनर्निर्माण राम्रो छ, ठिक छ, सही तरिकाले अगाडि बढिरहेको छ भन्दै गर्दाखेरि विद्यालयका प्रत्यक्ष उपभोक्ता अर्थात् विद्यालयको उपभोग र त्यसको व्यवस्थापनसँग प्रत्यक्ष रूपमा जोडिएको भनेको विद्यालय परिवार हो। विद्यालय परिवारभित्रको पनि कार्यकारी नेतृत्व भनेको प्रधानाध्यापक हो। ती प्रधानाध्यापकले पुनर्निर्मित विद्यालयको राम्रो पाटो अर्थात् त्यसको नराम्रो पाटोलाई कसरी हेरिरहेका छन् र के साँच्चै यी पुनर्निर्मित विद्यालयहरूले गुणस्तरीय पढाइ र अन्य पाटोहरूलाई सहयोग गरेका छन् त? अब हामी यो अनुभवलाई जोड्दैछौँ। यसका लागि हामीले काठमाडौँका तीनवटा विद्यालय दरबार हाई स्कुल, विश्वनिकेतन मावि र ज्ञानोदय माविका प्रधानाध्यापकसँग कुराकानी गरेका छौँ। त्यो कुराकानीको छोटो अंश यहाँनिर जोड्छौँ।
भवनको गुणस्तरको सवालमा चाहिँ जुन किसिमको भवन निर्माणको मापदण्ड छ त्यसलाई अवलम्बन गरेर भवन निर्माण, नक्सा डिजाइन सबै चिज भएको जस्तो लाग्छ। त्यति हुँदाहुँदै पनि कामको सिलसिलामा जमिनको नेचरहरू फरक परिदिने, त्यसले गर्दाखेरि जग खन्दै जाँदाखेरि तत्कालै फेरि नक्सामा संशोधन गरेर अब हात्ती पाइले जगले यहाँ पुग्दैन, र्याप ढलानको चाहिँ यहाँ व्यवस्था चाहिन्छ भनेर प्राविधिक टोलीको सल्लाह बमोजिम तत्कालै फेरि नक्सामा परिवर्तन गरेर खर्च बढ्ने गरी र्याप ढलान गरेर चाहिँ जगको सुरुवात भएको थियो। त्यस्तै खोलाको किनारमा भवन निर्माण भएको कारण बाढीको समस्या हुने, त्यसले गर्दा हामी विद्यालयको तर्फबाट यो अलि समस्या छ, यो डिपिसी लेभलको हाइट अलिकति बढाइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका थियौँ। खर्च बढ्ने हुँदाहुँदै पनि 9 इन्च फेरि डिपिसी लेभल माथि उठाएर गरिदिएको छ। यसरी आवश्यक परेको ठाउँमा प्राविधिक रूपमा पर्ने कठिनाइ छँदैछ, अझ राम्रो बनाउनुको लागि के गर्न सकिन्छ, सिएलपिआइयु डिएलपिआइयु सधैँ खटिरहेको मैले देखेको छु। हरेक वर्ष 80-90 जनाको हिसाबले हामी विद्यार्थी थप्ने गर्थ्यौँ भने 2076 सालमा भवन उद्घाटनपछि 2077 सालमा त्यो पनि कोभिडको त्यो सङ्क्रमणको अवधिमा 600 भन्दा बढी विद्यार्थीहरू पहिलाको तुलनामा बढी भर्ना भए र अहिले 3300 विद्यार्थीहरूलाई हामीले पठन पाठन गराइरहेका छौँ। यो बढी विद्यार्थीको आकर्षणका लागि एउटा गुणस्तरयुक्त शिक्षा, अर्को गुणस्तरयुक्त भौतिक पूर्वाधारको पनि जरुरी पर्दछ। यसरी सिएलपिआइयुले जुन किसिमले भवनहरू निर्माण गरिरहेको छ देशभरि, यो एकदमै सकारात्मक छ।
भवनहरूमध्ये एउटा भवन जसलाई जुद्ध भवन भन्थ्यौँ हामी, जुद्ध शमशेरले बनाएको त्यो रातो भवन थियो, त्यो विद्यालयको दक्षिणतर्फ त्यो 24 कोठा भएको त्यो भवन पूर्ण रूपमा क्षति भयो भने 14वटा कक्षा कोठाहरू आंशिक रूपमा क्षति भए। यसरी हामीले धेरै समस्या भोग्नु पर्यो। अब हैटीमा भूकम्प पछाडि जुन पुनर्निर्माणका कुराहरू गर्न नसकेको, नेपालमा पनि सरकारले पुनर्निर्माणको कुराहरू गर्न सक्दैन कि भन्ने हामी एउटा चिन्तामा चाहिँ थियौँ। अहिलेको प्रविधि मैत्री कक्षा कोठा, बाल मैत्री कक्षा कोठा र अहिलेको समयको आवश्यकता अनुसार पठन पाठन गर्न सक्ने कक्षा कोठा सहितको भवन हामीले पाइसकेपछि हामी अत्यन्तै खुसी छौँ। स्वाभाविक रूपमा यो 2073 पछाडि जब हाम्रो यो डिएलपिआई अन्तर्गत भवन बनिसकेपछि विद्यार्थीहरूको सङ्ख्यामा उल्लेख्य सङ्ख्यामा वृद्धि भएको छ। अहिले जुन सिएलपिआई अन्तर्गत डिएलपिआईबाट भवन बनिसकेपछि ती कक्षा कोठाहरू अत्यन्तै यो प्रविधि मैत्री छन्, जहाँ अब विद्युतका चाहिँ भनेदेखि त्यो निर्माणहरू, अब त्यो हाउस वायरिङका इलेक्ट्रिफिकेसनका कामहरू अहिलेको पछिल्लो 21औँ शताब्दीको आवश्यकता अनुसार भएका पाछौँ। र हामीलाई राम्रो कुरा डिएलपिआईले हाम्रो भवनसहित त्यो भित्रका राम्रो अहिलेको चाहिँ भने फर्निचरहरू समेत हामीलाई दियो। त्यसै गरी लाइब्रेरीको लागि आवश्यकता पर्ने बुकहरू राख्नको लागि आवश्यकता पर्ने जुन र्याकहरू हामीलाई दियो। त्यसै गरी एडमिन प्रह कार्यालय अर्थात् प्रशासनका लागि अब स्टाफ मिटिङहरूका लागि भनेर टेबल कुर्सीहरूको समेत व्यवस्था गरिदियो। यसले गर्दाखेरि हामीलाई थप विद्यालयको लागि पर्ने आर्थिक बोझ भारहरूको लागि पनि रोकियो। हामी के कुरा भन्न सक्छौँ भने, के दाबी गर्न सक्छौँ भने शैक्षिक गुणस्तरमा पनि अभिवृद्धि भएको छ।
दरबार हाई स्कुलमा दुईटा विद्यालय, एउटा 1910मा स्थापना भयो दरबार हाई स्कुल, र त्यतिखेर तत्कालीन समयमा दरबारका नजिकै बस्ने ब्राह्मणहरूले हामीलाई पनि पठन पाठन गर्ने अब अवसर चाहियो भन्दाखेरि 1934मा स्थापना भएको संस्कृत, त्यो तत्कालीन संस्कृत प्रधान पाठशाला, दुवै विद्यालय एउटै विद्यालयमा 1948मा पुरानो दरबार हाई स्कुल स्थापना भइसकेपछि दुईटै विद्यालय त्यही भवनमा थिए। दुईटैको पठन पाठन गर्ने अवस्था रहेन। र त्यस पछाडि अब तुरुन्तै भवन बनिहाल्ने अवस्था पनि तत्कालीन समयमा भएन, किनभने दरबार हाई स्कुल पुरानो भवन कहिले पुनर्निर्माण प्राधिकरणको गठन भइसकेपछि उसले बनाउन खोजे पनि कहिले पुरातत्व विभागले रोक्ने, कहिले महानगरपालिकाले रोक्ने, साना साना कुरामा पनि विवाद हुँदा बल्ल बल्ल राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दरबार हाई स्कुल बनाउने भयो। र दरबार हाई स्कुल यस्तो बन्यो जुन समयमा त्यो न त्यहाँको शिक्षकहरूले कल्पना गरेको थियो, न अभिभावकले कल्पना गरेको थियो, न विद्यार्थीले नि कल्पना गरेको थियो। कल्पना गरे भन्दा छिटो र कल्पना गरे भन्दा पनि राम्रो, सबै कुराले परिपूर्ण भएको दरबार हाई स्कुल बन्यो। र अहिलेको अवस्थामा त्यहाँ विद्यार्थी सङ्ख्यालाई हेर्ने हो भने दिनदिनै अभिभावकहरू यति आउनुहुन्छ कि अब आउँदो साललाई हामीले एडमिसन गर्न के गर्नुपर्छ भनेर, र विद्यार्थीहरूको आकर्षण अत्यन्त बढेको छ। र नयाँ यसको मूल कारण चाहिँ म के देख्छु भनेदेखि विद्यार्थीहरूले सबैभन्दा पहिले खोज्ने भनेको भौतिक अवस्था नै रहेछ। र भौतिक अवस्थाभित्र अहिले हामीलाई के को सुविधा छ भने जस्तो खानेपानीका लागि हामीलाई अत्यन्त सुविधा छ, सबै फ्लोरमा खानेपानीको व्यवस्थापन छ, शौचालय सबैतिर छ, ल्याबहरू अत्याधुनिक छन्। र हामीलाई अब यस पछाडि सूचना प्रविधि पनि विद्यालयका लागि चाहिन्छ भन्दाखेरि अहिले हामीलाई सबै कुराले परिपूर्ण थियो, खालि हामीसँग स्मार्ट बोर्डहरू थिएन। त्यसको लागि पनि हामीले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा राखेको थियौँ, त्यहाँबाट पनि अलिकति केही बजेटहरू आएको छ।
दर्शकवृन्द, आज हामीले जुन 2072 सालको भूकम्प यता विद्यालय पुनर्निर्माणको काम अगाडि बढ्यो, यस सन्दर्भमा अहिलेसम्म आइपुग्दाखेरि विद्यालय पुनर्निर्माणको प्रगति कस्तो छ, यसको सिकाइ के छ, अनुभव के छ र सन्देश के छ भन्ने सन्दर्भमा केन्द्रीय आयोजना कार्यान्वयन इकाइले आफ्नो कार्यालयमा आयोजना गरेको छलफलमा सहभागी भएका विभिन्न व्यक्ति र सरकारवाला पक्षको धारणा यहाँनिर प्रस्तुत गरिरहेका छौँ। र यी प्रस्तुत धारणाहरूले यो देखाइरहेका छन् कि यदि विद्यालयको भौतिक संरचनामा लगानी गर्ने हो भने त्यसले सिकाइको गुणस्तरीयतालाई वृद्धि गर्नको लागि पनि सुनिश्चित गर्छ र पठन पाठनको राम्रो वातावरण पनि तयार गर्छ। त्यो त भयो अहिलेसम्मको कुरा, तर भविष्यमा पनि यसलाई निरन्तरता दिन सकिन्छ कि सकिँदैन, त्यसको निरन्तरता कसरी हुन्छ, त्यसका लागि विद्यालयको त्यसको सञ्चालन, त्यसको चाहिँ मर्मत सम्भार, त्यसमा आवश्यक अन्य थप कुराहरूको चाहिँ सुनिश्चितता महत्त्वपूर्ण रूपमा जोडिएर आउँछ। र विद्यालय फेरि स्थानीय सरकार अन्तर्गत भएको कारणले गर्दा त्यो स्थानीय सरकारले यसलाई कसरी लिन्छ र कसरी सञ्चालन गर्छ भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण पाटो रूपमा जोडिन्छ। यो सन्दर्भमा केन्द्रीय आयोजना कार्यान्वयन इकाइले के सोचेको छ र उसको धारणा के छ त? अब हामी CLPIU का आयोजना उपप्रमुख डाक्टर युवराज पौडेलसँग गरिएको यो कुराकानी यहाँनिर जोड्छौँ।
हामीले असाध्यै राम्रो सेवा सुविधायुक्त, व्यवस्थित र गुणस्तरीय विद्यालयहरू निर्माण गरेका छौँ। ती निर्माण गरेका विद्यालयहरूमा हामीले खानेपानी, शौचालय, साइन्स ल्याब, कम्प्युटर, लाइब्रेरी, छात्र छात्राको लागि छुट्टा छुट्टै टोयलेट, खानेपानी सबै कुराहरूलाई हामीले व्यवस्थित रूपले होलिस्टिक रूपमा अगाडि बढाएका छौँ। र ती विद्यालयहरूमा हामीले नयाँको साथसाथै पुराना विद्यालयहरूलाई पनि, भवनहरूलाई पनि रेट्रोफिटिङ गर्ने, प्रबलीकरण गर्ने कामहरू पनि गरेका छौँ। डिजास्टर रिस्क म्यानेजमेन्टको कार्यक्रम पनि जोखिम व्यवस्थापनको योजनाहरू तयार गर्ने, त्यो विद्यालयहरूमा तालिम दिने, शिक्षकहरूलाई तालिम दिने, विद्यार्थीहरूलाई तालिम दिने र साथसाथै हामीले दक्ष जनशक्ति तयार गर्नको लागि दक्ष यो श्रमिकहरूको लागि, कामदारहरूको लागि रेट्रोफिटिङको तालिम दिने, 50 दिने तालिमहरूको आयोजनाहरू पनि हामीले गरिरहेका छौँ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ CLPI हामीले जति पनि काम गरेका छौँ, जति पनि भवनहरू बनाएका छौँ, जति पनि फेसिलिटीहरू बनाएका छौँ, ती फेसिलिटीहरू प्रयोग गर्ने कुराहरूमा विद्यालयहरू सक्षम हुन्छन्, विद्यालयका विद्यार्थीहरूको अभिवृद्धि हुन्छ भन्ने कुरा हामीलाई लागेकै छ। र हामीले छलफलकै क्रममा पनि विभिन्न टिचर विद्यार्थीहरूको जुन किसिमको अपेक्षा छ त्यो अनुसार चाहिँ हामीले केही मात्रामा भए पनि विद्यालय पुनर्निर्माणको काम मार्फत चाहिँ भौतिक सुविधाहरू उहाँहरूलाई उपलब्ध गराएका छौँ, जसले गर्दाखेरि विद्यार्थीहरूको जनसङ्ख्या चाहिँ, त्यहाँको विद्यार्थी सङ्ख्या चाहिँ अभिवृद्धि हुन्छ भन्ने हामीलाई लागेको छ। भूकम्पले जुन किसिमको अवसर दियो त्यो कारणले गर्दाखेरि विभिन्न हाम्रो दातृ समुदायको सहयोगमा र नेपाल सरकारले प्रशस्त मात्रामा लगानी गर्यो। यो लगभग चाहिँ 31-32 जिल्लाहरूमा जुन लगानी गर्यो, विद्यालय भवनहरू त बने, अब त्यसको व्यवस्थापकीय कार्य गर्ने, त्यसलाई चाहिँ गुणस्तरीयता भनौँ न टिकाइ राख्ने र मेन्टेनेन्सको कामहरू, मर्मत सम्भारको कामहरू स्थानीय तह मार्फत विद्यालय व्यवस्थापन समितिले गर्नुपर्ने हुन्छ। यसले गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि एक किसिमको चाहिँ ठुलो अवसर पनि दिएको छ। विद्यार्थी सङ्ख्याहरू हाम्रो यो सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या अभिवृद्धि गर्नको लागि ठुलो अवसर पनि दिएको छ। विद्यार्थी सङ्ख्याहरू इन्क्रिज त भएका छन्, तर दिगो बनाइराख्नको लागि स्थानीय सरकारले एक किसिमको कार्ययोजना बनाएर त्यसको चाहिँ मेन्टेनेन्सको म्यानुअलहरू जुन CLPIU हामीले केन्द्रीय आयोजना कार्यान्वयन मार्फत हामीले मेन्टेनेन्सको म्यानुअलहरू तयार गरेका छौँ। प्रत्येक स्कुलहरूसँग हामी MOU गरेर, स्थानीय सरकारसँग MOU गरेर त्यसपछि उहाँहरूलाई मर्मत सम्भारको लागि चाहिँ निर्देशन पनि दिने हाम्रो काम पनि गरिराखेका छौँ र योजना पनि छ। गुणस्तरीय शिक्षा अभिवृद्धि गर्नको लागि चाहिँ भौतिक पूर्वाधार त एउटा मुख्य माध्यम त हो, तथापि अरू किसिमका प्लानहरू, कार्ययोजनाहरू ल्याएर लागू गर्नुपर्ने तत्काल हामीले आवश्यकता देखेका छौँ। नेपाल चाहिँ असाध्यै संवेदनशील क्षेत्रमा पर्दछ भूकम्पीय दृष्टिकोणले र अरू जिल्लाहरूका विद्यालयहरू पनि असाध्यै जोखिम अवस्थाहरूमा छन्। जुन 31-32 जिल्ला बाहेकका जुन हाम्रो 46-77 जिल्लाको कुरा गर्ने हो भने 46 जिल्लाहरू अझै पनि छन्, हामीसँग छन् र ती विद्यालयहरूका भवनहरू असाध्यै जोखिम अवस्थामा रहेका छन्। यिनीहरूको पनि एक किसिमको फेरि एउटा चाहिँ एसेसमेन्ट गरेर जुन structure integrity and damage assessment जुन अथवा एसेसमेन्ट, स्ट्रक्चर इन्टिग्रिटीको एसेसमेन्ट गरेर र कुन विद्यालयको जोखिम कस्तो छ, कुन विद्यालय भवनको जोखिम कस्तो छ भन्ने खालको कुराहरू त्यसलाई सबै कुराहरू एनालाइसिस गरेर तिनीहरूलाई लाग्ने लागतको बारेमा एक किसिमको मूल्याङ्कन गर्ने र त्यसपछि एउटा कार्ययोजना तयार गरेर चरणबद्ध रूपमा नेपाल सरकारले लागू गर्नुपर्ने देखिन्छ। र आगामी दिनहरूमा यसले भूकम्प प्रभावित जिल्लाहरूमा गरेको जुन किसिमको हाम्रो सिकाइ छ त्यो सिकाइहरू अरू जिल्लाहरूमा तत्काल रूपमा लागू गर्दै नेपाल सरकारको अथवा हाम्रो क्षमता कति छ त्यसैको आधारमा चरणबद्ध रूपमा चाहिँ अरू बाँकी रहेका जुन भूकम्प प्रभावित नभएका 46 जिल्लाहरूमा लागू गर्दै जानुपर्ने तत्काल आवश्यकता हामीले देखेका छौँ। त्यसको लागि विद्यालय पुनर्निर्माणलाई सबै ठाउँमा लगेर जुन ठाउँमा विद्यार्थीहरूको सङ्ख्या धेरै छ, जहाँ बढी जोखिम छ, त्यस्ता ठाउँहरूमा प्राथमिकताका आधारमा कार्यक्रमहरू लागू गर्दै अगाडि गर्नुपर्ने तत्काल आवश्यकता देखिएको छ। यो कार्यक्रम मार्फत यो पनि सबै यो महानुभावहरू र सम्पूर्ण भनौँ न यो नेपाल सरकार र सम्पूर्ण क्षेत्रहरूलाई यो समेत अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, हामीले कार्यक्रमको सुरुमै भन्यौँ कि 72 सालको भूकम्पले जुन विद्यालय भत्कायो, विद्यालय भवन भत्कायो, त्यसपछि राज्यले भौतिक पूर्वाधारमा ठूलो लगानी गरेको छ शिक्षा क्षेत्रमा। त्यहाँभन्दा अगाडि यति ठूलो लगानी भएको थिएन र यसले एउटा नजिर बसालिदिएको छ कि आगामी दिनमा पनि अन्य विद्यालय बनाउनका लागि पनि राज्यले भौतिक पूर्वाधार निर्माणका लागि लगानी गर्न कन्जुसाइ गर्नु हुँदैन, किनभने यो लगानीले गुणस्तरीय शिक्षा र पठन पाठनको राम्रो वातावरण बनाउनको लागि तयार गर्छ र विद्यार्थीको आकर्षण पनि बढाउँछ। त्यसकारण आगामी दिनमा हामीले पुनर्निर्माणबाट सिकेको पाठ, सिकाइ, अनुभव र सन्देशलाई देशव्यापी रूपमा लैजान जरुरी छ र यो विद्यालय निर्माणको एउटा मोडेलको रूपमा हामीले अवलम्बन गर्नु जरुरी छ। आजको कार्यक्रमको सन्देश पनि यही हो। हस्त, यही कार्यक्रमका साथ आजको कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि अर्कै विषयवस्तु लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।